एउटा आतंक सरकार चाहिँ आतंक भयो, सरकार मानसिक रूपमा हारिसकेको छ, सरकार भाग्ने तयारी गर्दैछ। हामी उहाँहरूलाई नभाग्नुहोस्, सच्चिनुहोस्, त्यसका लागि सबै मिलेर अगाडि बढौँ भनेर भनिराखेका छौँ। त्यो बाटोमा आउनका लागि आज पनि हामी विनम्रतापूर्वक उहाँहरूलाई आग्रह गर्छौँ।
तपाईँ अब आज यो नारायणटीमा निषेधित क्षेत्र लागेको छ, तपाईँ मान्न तयार हुनुहुन्न?
ए बाबा, यो त निषेधित क्षेत्र कसका लागि? यहाँ के छ, के छ र निषेधित क्षेत्र? सिंहदरबार निषेधित क्षेत्र हुन्छ? नारायणी दरबार निषेधित क्षेत्र हुन्छ? त्यसो भए त बाटोघाटो हिँड्न बन्द गरिदिनु पर्यो। हिँड्न बन्द गऱ्यौँ, ठिक छ, हामी घर बस्छौँ, सरकारले हामीलाई पाल्न सक्छ, खुवाउन सक्छ। अनि सरकार निषेधित क्षेत्र कति महिना कति दिन चलाउने के? अब यो व्यवस्था यो ढङ्गले सरकार कसरी चलाउने? जनतासँग डराएर बस्ने सरकार लोकतान्त्रिक सरकार हुन्छ? त्यसकारण यो निषेधित क्षेत्र भन्ने कुरा यो गलत कुरा हो। अविलम्ब यो निषेधित क्षेत्र चाहिँ फुक्का गर्नुपर्छ। भरे बेलुका नै एउटा नोटिस उहाँहरूले जारी गरेर हामी निषेधित क्षेत्र फुक्का गर्छौँ, तपाईँहरू प्रदर्शन गर्नुहोस् भनेर भन्नुपर्छ। यदि जनताले अहिले जितिसकेका छन्, यो निषेध क्षेत्र तोडिनेवाला छ। त्यसकारण तोडिनुभन्दा अगाडि, द्वन्द्व हुनुभन्दा अगाडि शान्तिपूर्ण अवतरणका लागि वार्ताको माध्यम।
बसरा गराइसक्यो, गइसक्यो होइन।
ठिकै छ।
अब तपाईँले राम्रो
अब एकैछिन अब यसो तपाईँको मिडियाबाट म राष्ट्र राष्ट्रियता धर्म पहिचानसँग जोडिएर शिवसेना नेपालको केन्द्रीय सदस्य, साथै दुर्गा प्रसादको वार्ता समिति सदस्य। अब के भने ठुल्ठुला पार्टी भनेको अनिल बस्नेत, राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट, यी सबै छन् नि पाँचवटा। यी पाँचवटा ठुल्ठुला हाम्रा ठुल्ठुला श्रद्धेय नेताहरूलाई मैले विनम्र अनुरोध के गर्छु भने छिटोभन्दा छिटो एकता भएर राष्ट्रिय झन्डामा बसेर आन्दोलनको घोषणा गर्नका लागि तपाईँहरू तयार हुनुहोस्। यदि हुँदैन भने राष्ट्रवादी तपाईँलाई पनि खबरदार भनेर अब सडकबाट जनता आएर तपाईँको लहर्नु पर्ने दिन आउला, विचार गर्नुहोस् भन्ने कामना गर्दै यी शब्दहरूलाई यी छोड्दै बिदा हुन्छु। हस्तान्तरण।
भारतबाट चलेको अभिव्यक्ति धेरै नेताहरूको पाइयो।
तपाईँहरूले बडा मिठो प्रश्न गर्नुभयो। हेर्नुहोस्, भारतीय नेता आएर 46 सालको आन्दोलन अगाडि बढ्या हो कि होइन? म नेपाली काङ्ग्रेसका मूर्धन्य नेता गणेश मानजी त माथि हुनुहुन्छ, उहाँको छोरालाई सोध्न चाहन्छु, प्रकाश मानजीलाई, जो अहिले सहरी विकास तथा उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई म नेपाली काङ्ग्रेसलाई, नेपाली काङ्ग्रेस र वाम मोर्चालाई सँगै राखेर आएर एउटा स्पिच दिए हो कि होइन? श्रद्धेय नेता नै भन्छु म चन्द्रशेखरलाई, उहाँ मरिसक्नु भएको छ, भारतबाट आउनु भएको थियो। र 12 बुँदे सम्झौता कहाँ भएको? भारतमा भएको हो कि होइन? र अहिले हेर्नु, जेनरल बक्सीले के भन्नुभयो? प्रचण्ड त हामीले हुर्काएको, हामीले सञ्चालन गरेको मान्छे भन्नुभयो कि भएन? त्यो कुराको खण्डन गर्न सक्नुहुन्छ उहाँहरूले? तागत छ उहाँहरूसँग? त्यसकारण हाम्रो आग्रह के हो भने हामीले एउटा हिन्दूवादी नेताको फोटो कसैले बोकेर हिँड्यो अरे, भोलि मलाई ट्रम्प मन पर्ला अरे, मैले पनि यो देशमा ट्रम्प जस्तै नेता खोजौँ भनेर ट्रम्पको फोटो लिएर हिँडाउँला अरे, आपत्ति हुन्छ? उहाँहरूले मार्क्सको, लेनिनको, स्टालिनको, माओको फोटोमा चाहिँ नि पुष्प अर्पण गरेर चाहिँ हामी माओवादी लेनिनवादी भने होइन। अनि चन्द्रशेखर आएर उहाँको आन्दोलनलाई ऊर्जा भरे होइन। त्यसकारण के छ भने त्यो आन्दोलन चाहिँ विदेशबाट गाइडेड थियो। यो आन्दोलन भनेको नेपाली धरतीले मागेको हो, नेपाली नागरिकले मागेको हो र राजा आउने करालाई रोक्नका लागि कोही अगाडि बढ्यो भने त्यो मेटिन्छ। त्यसकारण हामीले सबैलाई सच्चिनको लागि आग्रह गरे। हस्, धन्यवाद।
टिकिरहेछ। हिजो म समाचार हेर्दै थिएँ, हाम्रा गणतन्त्रका मतियार प्रचण्डज्यूले के भन्दै हुनुहुन्थ्यो, श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार मूर्ति चोर हो रे, सुनकाण्ड गरे रे, यो देशलाई बर्बाद पर्यो रे। तपाईँले के गर्नुभयो प्रचण्डजी? तपाईँले ल्याएको गणतन्त्रले 17,000 मान्छे मार्नुभयो। हाम्रा भएका भाइ बहिनीहरू अहिले विदेशमा छन्, मरेर काठको बाकसमा आइरहेछन्। यो कुरा तपाईँले हेक्का राख्नु भएको छ? विचार गर्नुहोस्, यो जनताले श्रीलङ्का र बङ्गलादेश जस्तो तपाईँलाई लखाट्ने दिन आउँदैछ। जनता तयार भइरहेछन्। अहिले यी हातमा यहाँहरूले राष्ट्रिय झन्डा देखिरहनु भएको छ, भोलि त्यो झन्डा बन्दुकमा परिणत हुन सक्छ। यो आन्दोलनको राप र तापले तपाईँहरूलाई जलाउन सक्छ, तपाईँहरूलाई लखाट्न सक्छ। तपाईँहरूको भलाइ यसमै छ। हेर्नुहोस्, तपाईँहरूले देशको लागि केही गर्न सक्नु भएन। अब हिजोको मूल्याङ्कन गरेर राजालाई यहाँ रहेको श्रीपेच फिर्ता दिनुहोस्। राजाले जनताको नासो जनतालाई दिएको हो, कुनै दललाई यो देश चलाऊ भनेर छोडेको होइन। जनताले पनि यो देशमा अब हामीलाई राज संस्था र हिन्दू राष्ट्र चाहिँदैन भनेर भोट हालेको छैन। तपाईँहरूले गलत बाटोबाट विदेशीको आयातित तन्त्र र वाद दिल्लीमा गएर 12 बुँदे गरेर यो देशमा गणतन्त्र ल्याउनु भयो। अस्ति भर्खर पोखराबाट श्री 5 महाराज धीराज सरकार फर्किँदा योगी आदित्यनाथको फोटोदेखि तर्सिनुभयो। ए बाबा, तपाईँले लेनिन स्टालिनको फोटो राख्न मिल्छ, हामीले योगी आदित्यनाथको फोटो लिएर हिँड्न मिल्दैन। योगी आदित्यनाथ 1 करोड हिन्दूहरूको आराध्य नाथ हो, गोरखनाथ, जसको गोरखनाथको ले गर्दा पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो। म यी गणतन्त्रका मतियारहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, अब हामीलाई त्यो युद्धको धमधमी नदिनुहोस्। कोही नेपाली डराउनेवाला छैन। नेपालीहरू यति पेसिएका छन्, तपाईँहरूले देशको आर्थिक स्थिति यति कमजोर बनाउनु भएको छ, नेपालीहरूलाई यति गरिबीको दलदलमा पार्नु भएको छ, अब प्रत्येक नेपाली हातमा रागोको ज्वाला निक्लिन्छन् र त्यो ज्वालाले तपाईँलाई पोल्नेछ। र म साथीहरू अर्को कुरा पनि के भन्न चाहन्छु भने, केपी ओलीले भन्दै हुनुहुन्थ्यो त्यो जुलुसमा स्वागत गर्नुका कि मलाई गाली गर्नुका, तपाईँले के राम्रो गर्नुभएको छ र तपाईँको राम्रो भन्नुपर्ने, तपाईँले नराम्रो गर्नुभएको थियो, त्यही भएर तपाईँलाई जनताले गाली गरे। जनताको मतको कदर गर्नुपर्छ। जनता प्रजातन्त्रमा लोकतन्त्रमा सर्वमान्य हुन्छ। अहिले त्यही जनताले राजा खोजिरहेछन्। हिजो तपाईँहरूले भने होइन, हामीले जनताको मतलाई कदर गर्छौँ, जनताले गणतन्त्र ल्याए। तर जनताले त्यो गणतन्त्र ल्याएको थिएन, त्यो विदेशीको आयात तन्त्र र बाध्य थियो। तपाईँहरूले 12 बुँदे गर्नुभयो, यो देशमा गणतन्त्र ल्याउनु भयो, सीताराम याचुरी ल्याउनु भयो, सदनमा राख्नुभयो। हामीले त सामाकोशीमा जम्मा भएर यहाँ बाइक र्याली गऱ्यौँ, यहाँ नारायणी आयौँ। हामीले कुनै विदेशी मान्छे ल्याएको छैन। यहाँ देख्नु भएको छ तपाईँहरूले विदेशी मान्छे? हामी सबै नेपाली छौँ, सबको हातमा राष्ट्रिय झन्डा छ। हामी छातीमा हात राखेर भन्न सक्छौँ, हामी यो माटोप्रति प्रतिबद्ध छौँ। जननी जन्मभूमि च स्वर्गादपि गरिएसी, हामी यो माटोको लागि मर्न पनि तयार छौँ। आज हामी यो देशमा बसेर देशको लागि लडिरहेछौँ। तपाईँहरूले अनेकौँ काण्ड गर्नुभयो, तपाईँले कति भ्रष्टाचारको फाइल गर्नुभयो, हिजो सुनकाण्डको कुरा गर्नुभयो। तपाईँ आफ्नै पार्टीहरूमा हेर्नुहोस्, कति मूर्ति चोर छन्, कति सुनकाण्ड गरेका छन्, कतिले सार्वजनिक जग्गा खाछन्, के के गरेका छन्। त्यो फाइलहरू अब जनताले खोल्नेछन्, जनताले अब तपाईँलाई लखाट्नेछन्। अब अर्को कुरा, यो चैतको महिना हो, यो आन्दोलनको महिना हो। म सम्पूर्ण नेपाली आमा बाबु बुबा दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् हाम्रो देश खत्तम भइसक्यो। खत्तम भने कस्तो खत्तम भन्दाखेरि हाम्रो पासपोर्ट काम नलाग्ने भइसक्यो। हामीलाई कसैले हिजो वीर गोर्खाली भनेर चिनेको हामी नेपाली आज विश्व सामु उभिँदा हामीलाई घृणाको दृष्टिले हेर्ने भइसक्यो। त्यही भएर अब हामीले हाम्रो स्वाभिमानको लागि, हाम्रो पहिचानको लागि आन्दोलन गर्नुपर्छ। उपत्यकावासी नेवार आमा बुबा दाजुभाइ दिदीबहिनीहरू उठ्नुहोस्, तपाईँहरू रमिता हेर्ने होइन, अब तपाईँहरूले यो आन्दोलनमा सहभागिता जनाउनुपर्छ। र विशेष गरेर म साई युवा शक्तिलाई पनि धन्यवाद दिन चाहन्छु। विगत 2068 सालदेखि यो राज संस्था हिन्दू राष्ट्रको लागि उहाँले अनवरत सङ्घर्ष गरिरहनु भएको छ, लागिरहनु भएको छ। त्यस्तै गरी राप्रपा नेपाल लगायत अन्य राजावादी सङ्घ संगठनहरू तपाईँहरू पनि लाग्नुहोस्। हामी विभाजित भएर होइन, गोलबद्ध भएर, एकताबद्ध भएर अब यो गणतन्त्रलाई ढाल्नुपर्छ र यहाँ राखेको श्रीपेच श्रीबास महाराज धिरालाई लाउनुपर्छ। यति।
हाम्रो पहिचान मारिरहेको छ र हामीले यसको विरोध गरिरहेका छौँ। तर अहिले एमाले कांग्रेसको पहिचान विरोधी यो गठबन्धन, ठग गठबन्धन सरकारले हाम्रो अन्तिम अस्तित्व रहेको हाम्रो पहिचानमाथि पनि प्रहार गरिरहेको छ, जसको हामी विरोध गरिरहेका छौँ र विरोध गर्न चाहन्छौँ। र म भन्न चाहन्छु, आज लोकतान्त्रिक गणतान्त्रिक प्रक्रियामा आउँदा पनि हाम्रो पहिचान मर्छ भने कहाँ स्थापना हुन्छ त भन्ने सवालमा हामीले छलफल गर्दै ल्याउँदाखेरि हामीले के पायौँ भने, हामीले हाम्रो पहिचानको मार्ग, यहाँ रहेका सम्पूर्ण पहिचानवादीहरूले पहिचान प्राप्त गर्ने मार्ग भनेको नागरिक बचाउ महाअभियान नेपालको मार्गबाट मात्रै प्राप्त गर्न सकिन्छ, जसको वकालत सर्वप्रथम नागरिक बचाउ महाअभियान नेपालले मुकुमलङमाको संरक्षण गर्नुपर्छ, त्यो क्षेत्रमा केवल कार बन्नु हुँदैन भनेर सुरुवात गरेको थियो। तर यो सरकार हाम्रो ऐतिहासिक सम्पदाहरू, ऐतिहासिक हाम्रो पहिचानहरू, हाम्रो भूगोलहरू, हाम्रो राष्ट्रिय एकताहरू विखण्डन गरेर अगाडि बढिरहेको छ, जसको विरुद्धमा हामी सशक्त भएर अगाडि बढिरहेका छौँ। र म भन्न चाहन्छु, अब अन्तिम पटक सम्पूर्ण पहिचानवादीहरूलाई म आग्रह गर्न चाहन्छु, पहिचान प्राप्तिको मार्ग नागरिक बचाउ महाअभियान नेपाल हो। यसमा सबै गोलबद्ध हुनको लागि हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। र आज भन्ने गरिन्छ के राज संस्था मार्फत पहिचान प्राप्त हुन्छ भन्ने मलाई प्रश्न छ। हामीले भन्यौँ हो, राज संस्था मार्फत पहिचान प्राप्त गर्न सम्भव छ। इतिहासमा यो देशका सबै पहिचानहरूलाई मिलाएर राज संस्थाले सम्बोधन गरेको इतिहासभरि म जगजाहेर गराउन चाहन्छु। र म के भन्न चाहन्छु भने, एउटा संगठन सचिवको पनि नेतृत्व गरिरहेको कारणले गर्दाखेरि अहिले हाम्रो अध्यक्ष नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईज्यूले यो जो माहौल निर्माण गरिदिनु भएको छ देशमा, इतिहासमा राज संस्थाको पक्षमा यति धेरै जनमत कहिले भएको थिएन, तर नागरिक बचाउ महाअभियान नेपालको केन्द्रीय अध्यक्षको अभियानको कारणले गर्दा आज यो देशमा राज संस्थाको वकालत गर्न, यो देशमा राज संस्थालाई स्थापित गर्न, यो देशमा राज संस्थाको माहौल बन्न सफल भएको छ, हो कि होइन उपस्थित जनसमुदायहरू? त्यसैले म आग्रह गर्न चाहन्छु, अब यो देशमा म सम्पूर्ण राष्ट्रवादीहरू एकतामा, राष्ट्रवादीहरूलाई म एकता हुनको लागि अपिल गर्न चाहन्छु। हामी राष्ट्रवादी भन्नेहरू विभिन्न टुक्रामा जानुहुन्न, हामी राष्ट्रवादी भन्नेहरू एक हुनुपर्छ। राष्ट्रवादीहरूको एकतामा राष्ट्रिय एकता कायम गर्नुपर्छ। राष्ट्रिय एकता कायम गरेर नेपाली मौलिक राष्ट्रवादको विकास गर्नुपर्छ। नेपाली मौलिक राष्ट्रवादको जगमा राष्ट्र संस्था स्थापना गर्नुपर्छ, हो कि होइन? त्यसैले म आग्रह गर्न चाहन्छु, आज हामीले भनिरहेका छौँ, अब अन्तिममा राज संस्था, संवैधानिक राज संस्था सहितको लोकतन्त्र स्थापना गर्न खोजेको हो। हामीले यहाँ भन्ने गरिन्छ, राजतन्त्र कि गणतन्त्र तपाईँहरूको भर्सन राख्नुहोस् भनेर हामीमा जनमत गर्न खोजिँदैछ। हामीले भन्ने गरेका छौँ, गणतन्त्र फेल भयो, गणतन्त्र लुटतन्त्रमा गयो, गणतन्त्र सिन्डिकेट माफिया तन्त्रमा गयो, भ्रष्टाचारी तन्त्रमा कुद्यो। अब हामीले राज संस्थालाई स्थापना गर्नुपर्छ, राज संस्था मार्फत लोकतान्त्रिक व्यवस्थालाई अगाडि बढाउनु पर्छ। यो भनेको के हो?
हेर्न सकिन्छ दर्शकबिनहरू, अहिले हामी नारायणहिटी दरबारको अगाडिपट्टि छौँ, जहाँ यो हजारौँ सङ्ख्यामा राजावादीहरूको यो बृहत र्याली यहाँ आइसकेको छ। हेर्न सकिन्छ दर्शकबिनहरू, यहाँ सुरक्षाकर्मीहरू खटाइएको छ। दरबारको अगाडि सुरक्षाकर्मीहरू तैनात रहेका छन्। यहाँ सुरक्षाकर्मीहरू यसरी सुरक्षा गर्दैछन् भने हामी यसको अगाडिपट्टि हेर्न सकिन्छ दर्शकबिनहरू, यो हजारौँ सङ्ख्यामा यो जुलुस, यो र्याली चाहिँ अहिले यो नारायणी दरबारको अगाडि बढिरहेको छ। यो दरबारले के गर्ला, नारायणी खाली गर भन्दै यसरी अगाडि बढिरहेको छ। हेर्न सकिन्छ दर्शकबिनहरू, अब यसरी यो युवा जोस, यो राजावादीहरू यसरी अगाडि बढिरहेको छ। हेर्न सकिन्छ दर्शकबिनहरू, यता सुरक्षाकर्मीहरू यसरी खटिरहेको छ। हेर्न सकिन्छ दर्शकबिनहरू, यहाँ यसरी हेर्न सक्छ दर्शकबिनहरू, यहाँ आजै छिर्ने जस्तो वातावरण देखाउनु भएको छ दर्शकबिन। निषेधित क्षेत्र सुरक्षाकर्मी भन्दा अगाडिपट्टि बढ्न खोजिरहेको छ यो जुलुस। यो आन्दोलनले सँगै
हामीले राजा लिएर आउने भनेर पहिलाको जस्तै गरेर राज संस्था एकदमै कडा स्टाइलमा राखेर गरेर भनेर होइन कि, तर एउटा प्राइम मिनिस्टरको ठाउँमा चाहिँ राजालाई राखेर चाहिँ हामीले चाहिँ अब देशलाई अगाडि बढाउनुपर्छ, किनभने राजा भनेको कुनै पनि पार्टी अन्तर्गत हुनुहुन्न, त्यही कारणले चाहिँ हामीले चाहिँ राजा लिएर आउनुपर्छ भनेर चाहिँ भनेको।
यो खासमा चाहिँ तपाईँले अब चाहिँ राजा नेपालमा आउनुपर्छ भन्ने तपाईँको माग हो।
हजुर, एकदम हामीहरूको माग नै अब राजालाई चाहिँ लिएर आएर राख्नुपर्छ।
नेपालमा अब चाहिँ राजतन्त्र अथवा राजा फेरि फर्केला यो सम्भव छ होला?
हामीहरूले पहल गरिराखेको छौँ, लिएर आउनुपर्छ भन्ने हाम्रो उयो हो। जबसम्म जनताहरूले यो कुरा बुझिदिनुहुन्न तबसम्म चाहिँ हामी पनि 100% ग्यारेन्टीमा चाहिँ छैनौँ, ल्याउँछौँ ल्याउँदैनौँ भन्ने। तर हाम्रो पहल जति हामीले गरेको छौँ त्यसमा 90-95% चाहिँ छ भन्छु।
राजा
राजावादी भएर चाहिँ 90-95% चाहिँ हामीले छ लिएर आउँछौँ।
आइसकेपछि नेपालमा हुन्छ चाहिँ?
हजुर,
राजा आइसकेपछि नेपालमा नयाँ के हुन्छ?
राजा आएपछि एउटा पर्टिकुलर पार्टीको संस्थाको भन्ने हुँदैन, सायद हरेक जनताले न्याय पाउँछ, हरेक जनताले चाहिँ राजाले चाहिँ उहाँले चाहिँ एकदमै हजुरको कस्तो भन्दाखेरि पार्सियालिटी नगरिकन चाहिँ सबैलाई न्याय दिनुहुन्छ र सबैको हितमा चाहिँ एउटा डिसिजन लिनुहुन्छ भन्ने चाहिँ हाम्रो सोच हो।
तर नेपालमा राजतन्त्र फर्किन सम्भव छ?
ज्यूलाई मैले देखिसकेको छु, ध्रुवहरू प्रधान देखिसकेको छु। अरू कोही नेता आइसक्नु भएको छ भने ब्यानरमा अगाडि दिनु होला, जुलुस अगाडि बढिसकेको छ। र स्वयंसेवक साथीहरूलाई ब्यानर कभर गरिदिनु होला, ब्यानर कभर गरिदिनु होला र क्यामेराम्यान साथीहरूलाई अगाडि बढिदिन अनुरोध गर्दछु।
हेर्न सक्छ दर्शकबिनहरू, सुन्धाराबाट यो राप्रपाका कार्यकर्ता लगायत सम्पूर्ण राजावादीहरू यसरी सडकमा उत्रिसकेका छन्।
गाडीलाई थोरै बिस्तारै स्लोली। झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर,
कुनकुनेमा भएको जुन त्यो डरलाग्दो घटना थियो, त्यसमा जुन राप्रपामाथि लगाइएको आरोपहरू छ त्यो आरोपहरू बन्द खारेज गर भन्ने माग गर्दै यो आन्दोलन सडकमा उत्रिसकेको छ।
राज्य आतंक बन्द गर, राज्य आतंक बन्द गर, निष्पक्ष न्यायिक आयोग गठन गर,
र कुनकुनेमा भएको जुन डरलाग्दो घटनामा मृत्यु हुनेहरूलाई शहीद घोषणा गर भन्दै सडकमा यसरी सम्पूर्ण राजावादी लगायत राप्रपाहरू सडकमा उत्रिरहेका छन्।
निष्पक्ष न्यायिक आयोग गठन गर। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद,
र राप्रपाका नेता समेत यस र्यालीमा सडकमा उत्रेका छन्।
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद।
दर्शकबिनहरू हेर्न सकिन्छ,
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद,
यो आन्दोलनले उग्र रूप लिएको छ।
राप्रपा जिन्दाबाद।
दर्शकबिनहरू सरकारलाई दबाब दिँदै यसरी सडकमा उत्रेको छ। दर्शकबिनहरू यो आन्दोलनले
झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर,
झुटा मुद्दा खारेज गर, निष्पक्ष न्यायिक आयोग गठन गर, राज्य आतङ्क बन्द गर, नागरिक स्वतन्त्रता कायम गर भन्दै राप्रपाले आयोजना गरेको यो बृहत आन्दोलन अहिले सुन्धाराबाट
झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, राज्य आतंक बन्द गर,
अगाडि बढिरहेको छ।
राज्य आतंक बन्द गर,
कुनकुनेमा भएको जुन डरलाग्दो घटना थियो,
नागरिक स्वतन्त्रता कायम गर, नागरिक स्वतन्त्रता कायम गर। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद,
राप्रपाका नेता
राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ,
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। आस्थाका बन्दी रिहाई गर, आस्थाका बन्दी रिहाई गर, राज्य आतंक बन्द गर,
राप्रपाको शीर्ष नेता हुनुहुन्छ, उहाँले यसरी सडकमा उत्रिनु भएको छ।
राज्य आतंक बन्द गर।
उहाँ पनि अहिले सडकमा यसरी ब्यानरलाई समात्दै कुरिरहनु भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
दर्शकबिन हेर्न सकिन्छ, कुनकुनेमा भएको जुन डरलाग्दो घटनापछि राप्रपाको यो बृहत आन्दोलन हो, सरकारलाई दबाब दिँदै सडकमा उत्रिरहेका दर्शकबिनहरू हेर्न सकिन्छ।
आस्थाका बन्दी रिहाई गर, आस्थाका बन्दी रिहाई गर, निष्पक्ष न्याय आयोग गठन गर, निष्पक्ष तथा छानबिन न्याय आयोग गठन गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद।
राजावादीहरूको यो आन्दोलनले चर्को रूपमा यो आन्दोलन भइरहेको छ।
हिन्दू राष्ट्र कायम गर,
अगाडिसम्म हेर्न सकिन्छ दर्शकबिनहरू, उता हेर्न सकिन्छ
हिन्दू राष्ट्र कायम गर,
राप्रपा कार्यकर्ताहरू सडकमा उत्रेका छन्, राजावादीहरू पनि सम्पूर्ण राजावादीहरू सडकमा उत्रेका छन्, हेर्न सकिन्छ।
सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, राज्य बन्द गर, राज्य आतंक बन्द गर, आस्थाका बन्दीलाई रिहाई गर, आस्थाका बन्दीलाई रिहाई गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद,
कुनकुने घटनापछि सरकारले धेरैलाई
राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। संघीयता खारेज गर,
पक्राउ गरिसकेको छ र पक्राउ गर्नेहरूलाई रिहाई गर भन्दै सडकमा उत्रिसकेको छ जनलहर हेर्न सकिन्छ दर्शकबिनहरू।
संघीयता खारेज गर। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। आस्थाका बन्दीलाई रिहाई गर, आस्थाका बन्दीलाई रिहाई गर।
बारम्बार राजावादीहरू सडकमा उत्रिरहेको छ दर्शकबिनहरू। तत्कालीन यो राज्य व्यवस्थाबाट नेपालीहरूको मनमा तृष्णा पैदा भइसकेपछि अहिले यसरी सडकमा राजावादीहरू
भ्रष्टाचारीलाई कारवाही गर,
उत्रिरहेका छन्। व्यवस्था बदल्नुपर्छ। यो व्यवस्थाले नेपाली जनतामा जुन इच्छा आकाङ्क्षा थियो त्यो पुरा गर्न नसकेका कारण अहिले राजावादी लगायत भक्त भन्दै सडकमा उत्रिएका छन्। हामीलाई राजा ल्याएर मात्र देशले न्याय पाउँछ, नभने देश त बिग्रिसक्यो भन्दै यसरी सडकमा उत्रिएको छ दर्शकबिनहरू। यो जनलहर हेर्न सकिन्छ। हेर्नुहोस् दर्शकबिनहरू, यो आन्दोलन एकपछि अर्को गएर चर्किँदै गइरहेको छ। आज भोलि निरन्तर राजावादीको आन्दोलन हुँदै नै गइरहेको छ। निरन्तर रूपमा राजावादीहरू आक्रोशित हुँदै गइरहेको छ। यो व्यवस्थामाथि, सरकारमाथि, सरकारलाई ध्वस्त भन्दै यसरी सडकमा उत्रिरहेको छ। यो गणतन्त्रमा लोकतन्त्र नभएको भन्दै अहिले आक्रोशित भइरहेको छ दर्शकबिनहरू। राप्रपाका कार्यकर्ता लगायत राजावादीहरू यसरी सडकमा हुर्लिएर जनतालाई सुख समृद्धि ल्याउनको लागि राजा नै चाहिन्छ भन्ने उनीहरूको मागसहित सडकमा उत्रिएको यो जनलहर हेर्न सकिन्छ। सरकारले जनताको देशमा 3 करोड जनतालाई समृद्धि दिन नसकेको कारण देशमा युवाहरूलाई रोजगार छैन र रोजगार नभएको कारण युवाहरू विदेश हिँड्न बाध्य भएका छन् र यो सबै यो अहिलेको व्यवस्थाले गराइरहेको छ। भ्रष्टाचारमाथि भ्रष्टाचार भइरहेको छ भन्दै सडकमा उत्रिएको यो जनलहर हेर्न सकिन्छ दर्शकबिनहरू। आज होइन, हिजो होइन, अस्ति होइन, अब भोलि मात्र होइन, 26 गते निरन्तर यो आन्दोलनले उग्र रूप लिँदैछ दर्शकबिनहरू। यो आन्दोलनले अब कतिसम्म गर्ला हेर्न सकिन्छ दर्शकबिनहरू।
हिन्दू राष्ट्र कायम गर,
यो जनलहर हेर्नुहोस्,
हिन्दू राष्ट्र कायम गर। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद।
गाडी पनि हेर्न सकिन्छ दर्शकबिनहरू।
पुलिस दमन बन्द गर, दोषीलाई कारवाही गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर,
बिचमा बस्नु राम्रो देखियो।
सङ्घीयता खारेज गर। 72 संविधान चाहिँदैन, 72 संविधान चाहिँदैन, देश लुट्न पाइँदैन, 72 संविधान चाहिँदैन, देश लुट्न पाइँदैन।